आदरणीय दर्शकबिनहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। नेपालमा भइरहेको धर्म सम्बन्धी अहिले विभिन्न चर्चाहरू चलिरहेका छन्। धर्ममाथि चाहिँ पश्चिमेली हाबी भइरहेको छ र यसै विषयलाई लिएर अहिले हामी सामाजिक अभियन्ता गुरु हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। माधव प्रसाद पराजुलीजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
हजुर, अहिले अब कुन अभियानमा लाग्दै हुनुहुन्छ अहिले?
अब यस्तो हाम्रो नियमित अभियान भनेको त सामाजिक विकृति विसङ्गतिको अन्त्य हो। समाजमा चाहिँ नि सुशासन चेतनशील समाजलाई चाहिँ नि विकसित बनाउने हाम्रो अभियान हाम्रो निरन्तर छ।
चलिरहेको शीतल गुरुकै कुरा, शीतल अब गुरु नै भन्न पर्यो, उहाँले गलत कार्य गरे पनि गुरु त आखिर गुरु नै हो होइन?
हजुर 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 हजुर।
र उहाँको जुन एउटा श्रीमतीसँगको सम्बन्धले गर्दाखेरि अन्य अब राम्रा गुरुहरूलाई पनि अब कालो दाग लागिएको छ होइन?
त्यो चाहिँ यस्तो हुन्छ।
मान्छेले हेर्ने दृष्टिकोण नकारात्मक भयो नि त यसले।
हजुर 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 हजुर। त्यो चाहिँ यस्तो छ, गुरुले गलत जस्तो शीतल कृष्णजी महाराज भनेर चाहिँ नि जसले नामाकरण गरिदियो, कसले महाराजको पदवी दियो, त्यो महाराजको पदवी दिनेलाई चाहिँ नि यो विषयमा त खोज्नुपर्छ, सोध्नुपर्छ र त्यो पदवी दिन पाउने कि नपाउने पनि हुनुपर्छ। एउटा कुन लेभल कटेपछि पदवी दिने होला नि त, एउटा सिस्टम छ नि त। तर त्यो जो शीतल कृष्णजीले चाहिँ जुन हरकत गर्नुभयो नि, जो धर्म संस्कार र संस्कृतिभित्र डिभोर्स भन्ने नै छैन,
हो, पारपाचुके नेपालीमा भन्छ।
त्यो शब्दै छैन, त्यो शब्दै छैन, हाम्रो डिक्सनेरीमै नभएको कुरा हो त्यो कि।
हजुर, ऋषिमुनिहरूले पनि त पहिला पहिला अब विवाह गरेर बच्चा भएन भने अर्को स्त्री लिएर आउँथे होइन?
तर छोड्ने त छैन नि त, हो, छोड्ने त छैन नि त, डिभोर्स दिने भन्ने त छैन नि त।
परिवार मिलाएर राख्थे। हजुर,
त्यहाँनिर गलत भएकै हो एउटा। र अर्को दोस्रो भनेको के भने धर्म संस्कार र संस्कृतिको प्रवचन दिएर सबै मातापितालाई चाहिँ नि खुसी बनाएर सबै परिवारलाई चाहिँ खुसी बनाएर राख्नुपर्ने व्यक्ति म गुरु भनेर हिँड्दै गर्दा आफ्नो श्रीमतीलाई चाहिँ खुसी बनाएर राख्न सक्दैनन् र पीडामा चाहिँ नि जुन अवस्थामा ल्याएर अदालत जानुपर्ने भयो, रिपोर्टर्स क्लबमा चाहिँ नि उल्टो चाहिँ नि पत्रकार सम्मेलन गर्नुपर्ने स्थिति आयो भने उनीलाई गुरु भनेर मान्नु अथवा उनलाई गुरु त भन्नै परेन, त्यो पक्कै हो।
पीडित पीडामा राख्नु बाध्यता बनाइदियो पत्रकार सम्मेलन। स्थिति त उनीहरूले बनाइदिएका हुन् नि, गुरुले नै बनाइदिएका हुन्।
के त्यस कारणले उनीलाई गुरु भनिरहनु भन्दा पनि उनीभित्रको गद्दारी जुन छ नि, जे भयो नि, त्यो गद्दारीलाई चाहिँ छिटोभन्दा छिटो राज्य पक्षले चाहिँ ध्यान दियोस् र जहाँ उनीका कमी कमजोरी छ छैन केलाइयोस् र दोषी भए कारवाही गरियोस् भन्ने कुरो चाहिँ नि म भन्न चाहन्छु।
एक्सन लिनुपर्छ। अब जस्तै उहाँको कुरा नै हामीले गरिरहेका छौँ, किनकि यो धर्म भएको विकृतिलाई चाहिँ अब कसैले पनि कोही पनि महिला दिदीबहिनीले भोग्न नपरोस् भन्ने हाम्रो उद्देश्य हो, तपाईँको उद्देश्य पनि यही हो होइन?
हजुर, एकदमै एकदमै एकदमै। हजुर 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 हजुर
यस्ता कुराहरूलाई चाहिँ होइन, जो महिलाले चाहिँ एउटा आफूलाई एउटा आत्मबल बढाएर अगाडि आएर भन्नुभयो होइन, यस्तो कतिपय पीडाहरू लुकेका होलान् होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। सम्पूर्ण आमा दिदी बहिनीहरूलाई चाहिँ के भने कुनै पनि गृहस्थी जीवनमा साना तिना छिटपुट मनमुटाव त हुन्छ नै, दुःख पीडा त हुन्छ नै, त्यस्ता कुरालाई लिएर नै मिडियाबाजी गर्नुपर्छ।
मनमुटाव हुन्छ होइन।
त्यस्ता
अहिले अब जुन अब विभिन्न चर्चा परिचर्चाहरू आइरहेका छन् होइन, अब गुरु महाराजजीहरूको चर्चाले अलिकता समाजलाई चाहिँ भाँडतिर लग्यो, अब समाज भाँड्यो भन्ने कुराहरू आइरहेका छन्।
हजुर हजुर हजुर
शीतल कृष्ण गुरुले जुन एउटा ब्यासमा बस्ने गुरुले यस्तो चर्चा उहाँको आइरहेको छ होइन, अब भारतमा पनि गुरुहरूको यस्तो चर्चाहरू आइ नै रहेका छन्।
हजुर हजुर।
अब यसलाई चाहिँ हाम्रो नेपाल सरकारले किन एक्सन लिएर छानबिन नगरेको जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, पहिला त यो जुन धर्म संस्कार र संस्कृतिभित्र चाहिँ जुन विकृति विसङ्गति प्रवेश भयो, जहाँ विचलित मानसिकताको चाहिँ नि एउटा चाहिँ उपज हो। र यो कुरो के हो भने कलीमा धर्म संस्कार र संस्कृतिलाई नष्ट गर्नलाई विभिन्न कालखण्डको इतिहास पढ्दाखेरि के पाइन्छ त भन्दा यस्तै विकृति विसङ्गतिबाट चाहिँ धर्म संस्कारलाई चाहिँ मास्दै जाने चाहिँ प्रपञ्च रचिन्छ भनेरको पढ्न पाइन्छ। त्यही प्रपञ्चभित्रको चाहिँ एउटा प्रपञ्च चाहिँ नि गुरु हुँ भन्नेहरू लिएर चाहिँ नि आफूलाई गुरु मानेर चाहिँ विकृति विसङ्गतिहरू फैलाउँदै गरेको अवस्था पाइन्छ। र जहाँसम्म पश्चिमा समाजको कुरो अथवा पश्चिमा संस्कृतिको कुरो सवालमा चाहिँ के छ भने पहिलो त म भएर धर्म जोगिन्छ, म भएर धर्म रहन्छ भन्दा पनि मैले धर्म संस्कार र संस्कृतिलाई जोगाउनको लागि हाम्रो परम्परागत संस्कार र संस्कृति जोगाउँदै जाने हो भने त्यो अटोमेटिक जोगिन्छ। त्यसलाई चाहिँ नष्ट गर्नलाई पहिलो त पश्चिमा होइन, हामी नै बिग्रियौँ, त्यसपछि पश्चिमा संस्कार र संस्कृति हाबी भयो भने चाहिँ के भने हाम्रो यहाँ नक्कल गर्ने चलन छ।
हजुर, जस्तो
भारतमा चाहिँ
गङ्गा आरती गरिरहेछ, हजुर गर्नुपर्छ, फेसन रूप भएको
गङ्गा आरती गरियो, नेपालमा पनि अहिले त गङ्गा आरती पनि टोल टोलमा फेसनको रूपमा कसैलाई कमाएर खाने कमाउ धन्दाको रूपमा चाहिँ ल्याइयो।
विकास गरियो।
अब एउटा विकृतिको पराकाष्ठ भन्नुपर्छ यसलाई। यदि आफूले जीवनयापन गर्नै सङ्कट आयो भने कम्तीमा पनि एउटा समाजका जिम्मेवार पर्सनलाई राखेर चाहिँ ती छलफल र त्यहीँ चाहिँ स्थानीय स्तरमै चाहिँ नि समस्या समाधान गरियोस् र चाहिँ यो मुद्दा मामिला गर्ने, अदालत जाने, डिभोर्सै गर्ने भन्ने यो प्रचलन जुन बढ्दै गएछ, यस्तो विकृति विसङ्गति नहोस् भन्ने चाहिँ सबैलाई चाहिँ अनुरोध गर्छु।
जस्तै यहाँलाई मैले एउटा कुरा के भन्न चाहेँ भने गुरु महाराज र जुन गुरुमाको चाहिँ नि उमेरको डिस्टेन्सले गर्दाखेरि उहाँहरू बिच कुरा नमिलेको हो अथवा के लाग्छ तपाईँले एउटा मनोविज्ञानको धारमाले हेर्दा?
त्यो चाहिँ अब यसो त्यसमा चाहिँ एउटा कुरो के हो भने हामीले 7 वर्षको गोमा चाहिँ 70 वर्षको चाहिँ शिव शर्मा ब्राह्मणलाई बिहे गरेर दिँदाखेरि पनि त उनले त घर गरेर खाएको इतिहास छ, कमाउन जाँदाखेरि लडेर मऱ्यो भनेर चाहिँ भनिएको त पढेका छौँ नि त। त्यो उमेरको हद होइन, पारिवारिक जीवन भनेको जे ललाटमा लेखिएको छ त्यही भोग्नुपर्छ भन्ने एउटा भनाइ छ नि। त्यो चाहिँ हिजो हाम्रो परम्परामा भयो। अहिले जुन हाम्रो परम्परा संस्कार र संस्कृतिभन्दा बाहिर गएर जुन आएको एउटा विकृति मात्रै हो यो उमेरको हद भनेको चाहिँ हो।
एउटा ट्रेन होइन, ट्रेन आइरहेको छ नि अहिले, आज विवाह गर्ने भोलि डिभोर्स गर्ने,
त्यो उमेरको हद भनेको चाहिँ हो, त्यो चाहिँ विकृति हो। जस्तो यसै साल मैले जहाँसम्म लाग्छ 37-38 हजारको चाहिँ के कुरा आएको छ एक वर्षमा डिभोर्स मुद्दा हालिएको मात्रै।
अझ बढी नै दिनमा त यस्तो 10-20 वटा केस आइ नै रहेका छन्,
त्यस्तो जबकि डिभोर्स मुद्दा हालियो भनेर भन्ने कुरो ठुलो भएन कि कसैको घर बिग्रियो, फेरि बिग्रिन सुरु भयो, बिग्रिँदै बिग्रिँदै जाँदा यो एक सालमा 37-38 हजार हुन्छ भने अर्को सालमा त हेर्नुहोस् त होइन, 12 3 36, 3000को दरले महिनामा भयो, 3000 भने दिनको चाहिँ 100 भयो।
झन् बढ्दै जाने भयो। भनेपछि हजुर यो वकिलहरू मोटाउने काम भएको
त्यो पनि त्योभन्दा वकिललाई त एउटा पारिश्रमिक हो, रोजगारी होइन।
होइन, वकिलहरूले नै कतिपय केसमा मिल्नु हुँदैन, तपाईँहरूलाई यस्तो दुःख दिएर रहेछ भनेर हामीले भनेका पनि कुरा सुनेका छौँ।
अब किनकि कर्म हजुर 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 हो, त्यसैका लागि मैले स्थानीय स्तरमा समाज बटुलेर भनिसकेँ त। यसैलाई अब जस्तो के भने वकिल कहाँ जाँदा, पुलिस कहाँ जाँदाखेरि त के भन्ने हो भने तपाईँहरूलाई चित्त बुझेन भने अदालत जानुहोस् भनिदिन्छ। दुवैको पक्षको काम के हो भने मिलेर बस्नु, नमिले अदालत जानुहोस् भनिदिन्छ। पुलिसले पनि भन्ने त्यही हो, बस पुलिसले पनि त्यही भन्ने हो, वकिलले पनि त्यही भन्ने हो।
मुद्दाको नौडा सिंह होइन,
मुद्दाको नौसिङ सबैभन्दा राम्रो भागसिङ, सबैजना समाज मिलेर बस्नुहोस्, त्यसमा बुद्धिमानी हुन्छ, त्यसमा राम्रो हुन्छ भन्ने। अर्को चाहिँ के हो भने जहाँसम्म रह्यो जुन संस्कार र संस्कृतिलाई भाँड्न चाहिँ तत्पर को भयो भने हाम्रै स्तरबाट समाज लाग्यो।
समाज लाग्यो।
हामीले के बुझाउन सकेनौँ, के बुझ्न सकेनौँ भने परम्परा संस्कार र संस्कृतिलाई जयर्ना गर्दै अगाडि बढ्नु पर्थ्यो। अरू अन्यत्र देशको चाहिँ संस्कार र संस्कृतिलाई चाहिँ यहाँ हतार हतार चाहिँ त्यसलाई बढावा दिने चाहिँ चलन भयो। त्यस कारणले चाहिँ भाँडिँदै गएको हो यो।
जस्तै हजुर, जस्तै पहिले पहिला अब सत्ययुगहरूमा अब जस्तै हामीहरूले पनि अब किताबमा पढेका कथाहरूमा पढेका कुराहरू छौँ, यहाँहरूले त भोग्नु पनि भएको छ, देख्नु पनि भएको छ होइन।
हजुर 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 हजुर
गाउँघरमा पनि प्रवचन, यो भागवत गीताहरू 7 दिन लगाउने, अनि त्यसपछिबाट आएर गीताहरू पाठ गर्ने, अब के के विभिन्न त्यसको अब नियमहरू छन् होइन।
हजुर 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 हजुर
अब एउटा चकटीमा बसेर गुरुहरूले भन्नुहुन्थ्यो भने अहिले गुरुहरूलाई त एकदम सम्मान गरेर यत्रो पुरा स्टेज बनाएर होइन, अलिकता साउन्ड सिस्टमहरूले डिस्टर्ब गर्ने हिसाबले अनिखेर धेरै धेरै रकमहरू चढाउनु पर्ने अवस्था होइन, नदियो भने मुख खुम्चाउने गुरु महाराज भन्नेहरू जुन एउटा वाचक गुरुहरू होइन।
यस्तो हिजोको चलनमा हजुर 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 हजुर
अनिखेर अब महिला दिदीबहिनीहरू आयो भने अलिकति आँखा लगाउने टाइपको पनि भनेका छन् होइन?
यस्तो त्यसलाई चाहिँ यसरी लिनुपर्छ के भने हिजोको चलन चल्ती अनुसारै चल्नुपर्छ, हिजोको संस्कार र संस्कृति अनुसारै जानुपर्छ भन्ने भन्दा पनि हिजो जुन अवस्थामा जे थियो, जसरी चलिएको थियो त्यसलाई चाहिँ परिमार्जन गरियो भन्दा हिजो त्यो विकसित थिएन। हिजो चाहिँ एउटा कुशासनमै बसेर एउटा चाहिँ ड्यासमा बसेर चाहिँ नि बाहुनले चाहिँ प्रवचन भन्दै गर्ने सवालमा अहिले चाहिँ कम्तीमा चाहिँ नि व्यवस्थित चाहिँ नि एउटा चाहिँ ब्यासमा बसेर भन्ने सवाल चाहिँ एउटा भएको चाहिँ विकसित रूप हो। त्यसलाई अन्यथा भन्दा पनि जे जहाँ भइरहेको विकृति विसङ्गति छ नि, नराम्रा कुराहरू जुन त्यसलाई चाहिँ चिर्नुपर्छ हामीले जस्तो लाग्छ मलाई। र अर्को के हो भने सप्ताह नभए या त गीता पारायण या त पाठ पारायण जे जति हामी प्रवचनहरू गर्छौँ गराउँछौँ त्यसमा चाहिँ कम्तीमा निष्काम फल प्राप्तको लागि चाहिँ गरिएकोमा चाहिँ कथामय हुन्थ्यो।
पुराण
यहाँ त निष्काम फल हो कि कर्मकाम फल हो, यहाँ त जे जे आउँछ नाचगान र ताण्डव सहितको आउँछ।
बाहिर चाहिँ हजुर यहाँ चाहिँ
कम्तीमा सङ्गीतमय हुँदाखेरि पनि सामान्यतया थोरै मान्छेलाई सुन्दा सुन्दा दिक्क लागेको बेला सानो एउटा भजन गाएर एउटा टुक्रा चाहिँ प्रवचनको एउटा भजन गाइदिए त हुन्थ्यो नि। यहाँ त ताण्डव देखाएर दुई शब्द प्रवचन हुँदैन त दसौँ शब्दको चाहिँ ताण्डव एउटा चाहिँ नृत्य गरिन्छ, एउटा चाहिँ झाँकी देखाएर हरेक गरेर चाहिँ मान्छेलाई चाहिँ भुल भुलैयामा पारेर कमाउ धन्दामा गइएको छ।
कमाउ धन्दा भएको है।
त्यो त भागवतमा त्यस्तो भनिएको छैन कि मैले यो ताण्डव देखाएपछि मात्रै म मोक्ष पाउँछु अथवा कर्म फल पाउँछु भनेर त भनिएको छैन।
जस्तै हजुर अब
त्यस्तो अवस्थालाई चाहिँ कम्तीमा पनि हामीले के बुझ्नुपर्छ भने संस्कार र संस्कृति जोगाउँदै गरौँ के। हजुर
संस्कार संस्कृति यो जोगाउने भन्दै गर्दाखेरि गुरु महाराजहरू पुरै चाहिँ मेकअपहरू लगाएर अब यहाँले देख्नु भएको छ, कोही आधा शरीर देखाउने महाराजजी, कोही लुगा नलाउने होइन, अब विभिन्न तरिकाको आफ्नो आफ्नो टिका धारण गर्ने है,
हजुर हजुर हजुर। मान्नु न, शिव पुराण लगाउँदाखेरि अथवा शिव धर्म मान्नेहरूले हामीले भनेको सुनेका थियौँ, पढेका थियौँ र शास्त्रले पनि भन्छ त्रिपुण्डाको कुरो हुन्थ्यो। यहाँ त अहिले निधारमा बाँकी नै रहँदैन, चाहिने नचाहिने चाहिँ नि अबिर र केसरी दलेर चाहिँ पुरै निधार छोपिएको हुन्छ। अनि अर्को त्यति मात्रै होइन, उहाँ यत्रो फेटा गुटेर यत्रो चाहिँ टाटो बनाएर चाहिने नचाहिने चाहिँ नाटक गरेर चाहिँ नि अब प्रवचन गरिन्छ। अब कति कुन सत्यता छ, कति असत्यता छ, एउटा त्यो खोज्ने कुरा हो।
सत्यता छ कति असत्यता छ,
र जसरी जे जे कुरा गरे पनि संस्कार र संस्कृति भन्दा बाहिर, हाम्रो संस्कार र संस्कृति भन्दा बाहिर समाज गइरहेछ। यसलाई चाहिँ कम्तीमा पनि सम्बन्धित निकायले या त हाम्रो चाहिँ एउटा यो धर्म संस्कार र संस्कृति जोगाउनलाई एउटा संस्था छ, त्यो संस्थाले चाहिँ पहल गर्नु पर्थ्यो, त्यसलाई चाहिँ अलिकति चासो गर्नु पर्थ्यो, त्यो चासो नदिएको सुझाव छ।
नियन्त्रण गर्नु पर्यो, व्यवस्था गरिएको छ है। हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।